द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
सुन र गुणमा धेरै फरक रहेछ। सुन लगाएको दुनियाँले देख्छ, गुण लगाएको कसैले देख्दैन।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। म विजय। सुनको बारेमा त तपाईले सुन्नु भएकै छ। सुने पनि सुन, नसुने पनि सुन, त्यसकारण यसको नाम नै सुन राखिएको हो। सबैले सुन्ने गरेको र कसलाई सुन मन पर्दैन। बरु तपाईले गुण नलाउनुस् तर सुन लाउनुस्, यही भन्ने गरिन्छ। र यही बहुमूल्य धातु सुनको बारेमा तपाई हामीलाई धेरै कुराहरू थाहा छैन। आज हामी यही सुनको 5वटा रोचक तथ्यहरू बताउँदैछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। युएई को दुबईमा रहेको एउटा एटिएमबाट सुनका सिक्का पनि निकाल्न सकिन्छ। अचम्म छ नि, तपाईले एटिएमबाट पैसा मात्रै निकाल्नु भएको छ होला, तर सुनको सिक्का पनि निकाल्न मिल्छ। संसारमा सबैभन्दा धेरै सुनको प्रयोग भारतका महिलाहरूले गर्ने गर्छन्। त्यसो त भारतमा जनसङ्ख्या पनि धेरै छ, तर भारतमा भन्दा अझ धेरै जनसङ्ख्या भएका देशहरूमा पनि सुनको प्रयोग त गरिन्छ, तर भारतमा जति गरिँदैन। नेपालमा पनि सुनको प्रयोग गरिन्छ, तर नेपालमा त्यति धेरै सुनको प्रयोग गरिँदैन। जति गरिन्छ जनसङ्ख्याको कमीले गर्दा पनि सायद लिस्टमा आउन गाह्रो छ। समुद्रमा भएको सबै सुन निकाल्ने हो भने पृथ्वीका प्रत्येक व्यक्तिलाई 4 किलोसम्म सुन पुग्न सक्छ। तर निकाल्ने कसले, त्यो खर्च बेहोर्ने कसले? गाह्रो छ सुन निकाल्न, सुन प्रशोधन गर्न पनि गाह्रो छ। त्यसैले त बहुमूल्य धातु बनेको छ सुन। पृथ्वीको सबैभन्दा भित्री भागमा सबैभन्दा धेरै सुन छ। जुन तातो रातो बनेर बसेको भित्री भाग छ त्यहाँ सुन छ र योभन्दा अझै बहुमूल्य धातुहरूको भण्डार छ। धेरै पहिले सुन धेरै सस्तो र एल्युमिनियम धेरै महँगो थियो। धनीहरूसँग एल्युमिनियम र गरिबहरूसँग सुन हुन्थ्यो, तर अहिले ठिक उल्टो भएको छ परिस्थिति। एल्युमिनियम सस्तो छ अनि सुन महँगो छ। आज धनीहरूसँग सुन छ र गरिबहरूसँग एल्युमिनियम छ। यो त भयो सुनको बारेमा रोचक तथ्यहरू। आशा छ तपाईलाई यी तथ्यहरू मन परे होलान्। अझ धेरै तथ्यहरूको साथमा फेरि हामी अर्को भिडियोमा आउनेछौँ। आजको लागि मन पर्यो भने लाइक अनि सेयर गर्नुहोस् र साथमा तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। तपाईलाई अरू जानकारी छ भने कमेन्ट बक्समा लेख्नुहोस्। यही आग्रह गर्दै आजको एपिसोडबाट म विजय बिदा हुन्छु। नमस्कार।